अन्तिम उहाँले के भन्नुभएको थियो, सानो प्राणजीबाट के निर्देशन भएको थियो भने ढिलो त भइसक्यो, नेपाल सरकारले दिएको समयसीमा नाग्ने भयो, तर त्यो नाग्नेमा चाहिँ कामै नगरिएको होइन, काम गरिएको छ। त्यसका केही चुनौतीहरू आए, त्यसको लागि चाहिँ अब ढिलोमा असारसम्म सम्पन्न गर्नुहोस् भन्ने डिसिसन दिनुभएको थियो। निर्माण व्यवसायले काम सम्पन्न गर्न सक्नुभएको छैन र हामीले पनि सम्भवतः काम सम्पन्न नहुँदाको कारणलाई राखेर निर्माण व्यवसायसँग पत्राचार गरिरहेका छौँ। अरू यो आयोजना जस्तो चाहिँ सम्झौता गरौँ, काम हुँदै गर्छ भन्ने हिसाबमा कुनै पनि हालतमा गरिएको थिएन र अहिले पनि छैनौँ। हामी, म लगायतका हाम्रा सबै हाम्रा साथीहरू निर्धारित अवधिमा काम सम्पन्न हुन सकेन। त्यो चाहिँ कतै नेपालमा अन्य विकास आयोजनाले भोगेको परिणतिहरूले पनि भोग्नु पर्ने हो भन्ने हिसाबमा त्यो हामी सुरुदेखि नै सचेत थियौँ, अहिले पनि छौँ।
करिब 4 महिनादेखि त्रिवि क्रिकेट मैदानको प्यारापिट र फ्लडलाइट जुन ठेका दिएका छौँ हामीले, त्यसको सरकारी निकायको प्रतिनिधित्व गरेर त्यो प्रोजेक्टको ह्यान्डलिङ तपाईँले गरिरहनु भएको छ, होइन? अब दोस्रो पटक दिएको समय पनि सकिन अब करिब करिब 10 दिन बाँकी छ, होइन? यदि मसान्तलाई हामीले काउन्ट गर्ने हो भने के भइरहेको छ प्रगति?
अहिले प्रगतिको कुरा गर्दाखेरिको अवस्थामा अब मैले भन्नु पर्दाखेरि पनि अब तपाईँहरू पनि साइटमा गइरहनु भएको छ। मिडिया जगतबाट एकदमै फलोअप भएर हामीलाई त्यसले आफै अवेर भन्न र काम सम्पन्न गराउनलाई प्रेरित गरिरहेको छ। त्यो भएर मैले कामको अवस्था के छ भन्दा पनि सामान्य रूपमा हेर्दाखेरि प्यारापेटतर्फको काममा भन्ने हो भने प्यारापेटतर्फको पूर्वीतर्फको ब्लक कुर्सी राख्ने तयारीमा रहेको छ। पश्चिमतर्फको 6वटा ब्लक छ। पश्चिमतर्फको 6वटा खण्डमध्येको 6वटा खण्डकै आधी भागमा चाहिँ कुर्सी राख्ने अवस्थामा पुग्ने गरी ढलान भइसकेको, तर कुर्सी राख्नलाई तयारी गर्न बाँकी छ। र बाँकी आधी भागको जुन माथि भाग छ त्यसमा चाहिँ अहिले ढलानको काम भइसकेको छैन, त्यसको पूर्व तयारी काम गर्दै हुनुहुन्छ। मुख्य रूपमा हेर्दाखेरि प्यारापेटतर्फ मैले किन भन्यो भने कुर्सी राख्ने अवस्था भएको पार्ट यो हो, तर त्यसमा ठेक्कामा जोडिएका अरू कामहरू पनि हुन आउँछन्। जस्तो अब हामीले प्रोटेक्सन पाइल जडान गर्न लागेका थियौँ, त्यो प्रोटेक्सन पाइलको क्यापहरू राख्न बाँकी नै छ। चारैतिर हामीले ग्राभेल सडक आवत जावतको लागि राखेको त्यो पनि अहिले भइसकेको छैन। यो अवस्था चाहिँ प्यारापेटतर्फ रहेको हो भने फ्लडलाइटतर्फ चाहिँ पनि अर्कै निर्माण व्यवसाय हुनुहुन्छ। फ्लडलाइटतर्फ 6वटा फ्लडलाइटको लागि फाउन्डेसन भनौँ अथवा पाइल फाउन्डेसन र पेडेस्टल यो सबै गरेर हाई मास्ट पोल रहने बेस तयार हुने हो। त्यो बेस तयारको काम भइसकेको छ। 6वटै पोस्ट जोड्नको लागि जुन केबलिङ गर्नुपर्ने हुन्छ त्यो केबलको लागि पनि अधिकांश ठाउँमा खनिसकिएको छ। यी कुराहरू भएको कारणले गर्दा यो चाहिँ साइटमा भएको सिभिल कामहरू हो र साइटमा हेर्नुभएको होला, त्यहाँ चाहिँ पावर केबल पनि ल्याइसकेको अवस्था छ। तर मुख्य दुईटा हाई मास्ट पोल पनि हामी कहाँ नबनेर बाहिरबाट ल्याउनु पर्ने र फ्लड लाइट पनि हामी कहाँ नबनेर बाहिरबाट ल्याउनु पर्ने भएकोले हाई मास्ट पोल 6वटा छन्। त्यो 6वटा मध्ये पिचको लेभलबाट 55 मिटर हाइटमा रहने हो र भौगोलिक अवस्थाको कारणले गर्दाखेरि 45.5 मिटरको एउटा पोल, मतलब 3वटा पोल र 55 मिटरको अर्को 3वटा पोल रहने गरी डिजाइन गरिएको छ। त्यो डिजाइन भइसकेर निर्माण व्यवसायीले सम्झौता बमोजिमका प्रक्रियाहरूमा जुन गुणस्तर जाँचहरू यहाँ ल्याएपछि गुणस्तर जाँच गर्न सकिँदैन, त्यो भएर अन्तर्राष्ट्रिय मान्यता प्राप्त कम्पनीबाट ल्याबबाट त्यो जाँच गराउनु पनि पर्ने भएकोले ती चाहिँ 3वटा पोल बाटोमा रहेको र अर्को एउटा 3वटा पोल पनि आउने क्रममा रहेको भनेर जानकारी गराउनु भएको छ। सम्भवतः उहाँहरूले जानकारी गराउनु भएअनुसार आगामी हप्तामा नेपाल, हाम्रो नेपालमा भन्दा पनि हाम्रो साइटमै आइपुग्छ होला भन्ने हामीले आशा गरेका छौँ। र फ्लड लाइटको काम पनि प्रोडक्सन सुरु गराएको भन्नुभएको छ। त्यो प्रोडक्सन सुरु भएर हामी कहाँ उहाँहरूले चाहिँ शीघ्र नै साइटमा ल्याएर जडान गर्ने काम गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। तर अहिले दुवैतर्फको परियोजनाको अथवा दुईवटा कामको दुईवटा निर्माण व्यवसायीले अब गरेको काम साइटबाट हेर्न सकिन्छ भने मैले सामान्य रूपमा भन्दाखेरिको अवस्था यति काम अहिले भएको अवस्था छ।
आजको दिनमा हेर्दाखेरि चाहिँ कति समय लाग्छ अब कम्प्लिट हुन?
हजुर। यसमा यो कति समय लाग्छ अब हामीले भन्दाखेरिको अवस्थामा हामीले दिएको सुरुको म्याद वैशाख 24 सम्म रहेको थियो दुईटै निर्माण व्यवसायीलाई, र दुईटै निर्माण व्यवसायीले काम सम्पन्न गर्न सक्दैनन् भन्ने सम्भावना देखिसकेपछि यो नेपाल सरकारको महत्त्वपूर्ण प्रोजेक्ट र सम्माननीय प्रधानमन्त्रीज्यू आफैले विशेष चासो लिएर हेरिरहनु भएको, के कसरी भइरहेछ, नेपाली युवाको लागि क्रिकेटको जुन क्रेज छ त्यसमा के योगदान नेपाल सरकारले गर्न सक्छ भन्ने हिसाबले यो प्रोजेक्ट सुरु भएको हो। त्यसमा गर्दाखेरि वैशाखको 22 गते सम्माननीय प्रधानमन्त्रीज्यू आफैले अग्रसरता लिएर हाम्रो मन्त्रालय, हाम्रो कार्यालय र दुवै निर्माण व्यवसायी समेतलाई बोलाउनु भएर सम्माननीय प्रधानमन्त्रीज्यूको सल्लाहकार टिम, श्रीमान मुख्य सचिवज्यू, हाम्रो मन्त्रालयका श्रीमान सचिवज्यू लगायतका सबै पदाधिकारीहरूज्यूहरू हुनु भएर निर्देशन दिनुभएको थियो। पहिला प्रगतिहरू के कस्तो अवस्था छ, सम्पन्न गराउन सक्ने अवस्था के छ, निर्माण व्यवसायीहरूले कसरी काम गरिरहनु भएको छ, निर्माण व्यवसायीहरू आफैले आफ्नो कुराहरू राख्नुभएको थियो। त्यो भइसकेपछिको अवस्थामा अब त्यतिखेर के कति कारणले ढिलो भएका कुराहरू हामीले उहाँहरूलाई निवेदन गरेका थियौँ। र अन्तिम उहाँले के भन्नुभएको थियो, सम्माननीय प्रधानमन्त्रीज्यूबाट के निर्देशन भएको थियो भने ढिलो त भइसक्यो, नेपाल सरकारले दिएको समयसीमा नाग्ने भयो, तर त्यो नाग्नेमा चाहिँ कामै नगरिएको होइन, काम गरिएको छ। त्यसमा केही चुनौतीहरू आए, त्यसको लागि चाहिँ अब ढिलोमा असारसम्म सम्पन्न गर्नुहोस् भन्ने डिसिसन दिनुभएको थियो। त्यो चाहिँ असारसम्म सम्पन्न गर्न सकिन्छ भन्ने प्रतिबद्धता निर्माण व्यवसायहरूले पनि दिनुभएको थियो र हामीले पनि त्यो अनुसारले काम गराइरहेका थियौँ। तर त्यसमा चाहिँ अब केही जटिलताहरू भनौँ लगायतका कारणले गर्दाखेरि निर्माण व्यवसायले काम सम्पन्न गर्न सक्नु भएको छैन र हामीले पनि सम्भवतः काम सम्पन्न नहुँदाको कारणलाई राखेर निर्माण व्यवसायीसँग पत्राचार गरिरहेका छौँ। अहिलेको अवस्था भनेको यो काम सम्पन्न भएको छैन, त्यो यथार्थ हो। तर त्यसमा काम सम्पन्न के कति कारणले भएको छैन भने निर्माण व्यवसायी पक्षले आफ्नो एउटा आधारसहित कार्यालयमा निवेदन दिनुभएको छ भने हामी त्यो विश्लेषण गर्ने प्रक्रियामा रहेका छौँ। त्यो विश्लेषण भइसकेपछि सम्झौता अनुसारले, नियमअनुसारले हाम्रो सार्वजनिक प्रचलित जुन खरिद नियम छ, खरिद कानुन छ, त्यो कानुन अनुसारले के गर्न सकिन्छ त्यो निर्णय हामी छिट्टै गर्छौँ।
मैले भन्न खोजेको कति समय लाग्छ क्या तपाईँहरूको पार्टबाट भन्दाखेरि?
होइन, त्यही यसो कति समय लाग्छ भन्दाखेरि हामीले दिने समयसीमा सम्पन्न भइसकेको हो होइन एउटा अब र सम्माननीय प्रधानमन्त्री आफैले असार महिनासम्म भन्नुभएको हो। त्यसमा कति समय लाग्छ भन्दाखेरि हामीले 3 सिफ्टमा काम गर्ने भनेका छौँ निर्माण व्यवसायलाई। र यो 3 सिफ्टमा काम गर्दाखेरिको अवस्थामा अहिले मनसुन सुरु भएको कारणले गर्दाखेरि मनसुनले प्रभाव पारिरहेको अवस्था छ। त्यो भएर कति समय लाग्ने भन्दा 3 सिफ्टमै काम गरेर मनसुनको अवस्था हो, यो मनसुनको अवस्थाबाट आउने अहिले पनि हेर्दाखेरि मनसुनको अवस्था भयो भने बिहानदेखि लिएर प्रायः साँझसम्म 3-4 बजीसम्म पानी त्यति परिरहेको छैन, राति चाहिँ पानी परिरहेको अवस्था अथवा एकदम बिहानै पख मात्र पानी परेको अवस्था छ। त्यो भएर त्यो कामहरूमा चाहिँ कसरी लान सकिन्छ भनेर हामीले निर्माण व्यवसायले पनि पत्रचारै गरेर जानकारी गराएका छौँ। हो, यो अवधिमा के कुन कामलाई प्रायोरिटी दिएर कसरी रिसोर्स बढाउन सकिन्छ भनेर पनि हामीले उहाँहरूलाई चाहिँ सम्झौता अनुसारको यी कामहरू गर्नुहोस् भनेर पनि भनेका छौँ। त्यसमा चाहिँ निर्माण व्यवसायी त्यो रूपमा अग्रसर हुन्छ हुँदैन, त्यो रूपमा अग्रसर हुँदाहुँदै उहाँहरूले आफ्नो जनशक्ति, प्राविधिक जनशक्ति, साइटमा काम गर्ने जनशक्ति, निर्माण सामग्रीहरू लगायतका कुराहरू परिचालन गर्नुभयो भने त्यो सम्भव छिटै होला। होइन, पानी परिरहेछ अहिले, अब असारमा चाहिँ काम त्यति लेबरहरू भेट्दैन अथवा लेबरहरूको चाप हुन्छ, जनशक्ति चाप हुन्छ, बस्नु भने त ढिलो होला। त्यो यति लाग्ने भने यतै काम सकिने भने किन हामीले त के मैले के रूपमा भन्यो भने कति समय लाग्छ भन्दाखेरि त हामीले त पुरै काम 66 दिनमा 3 सिफ्ट गरेर सकाउन सकिन्छ भनेर हामीले भनेका थियौँ। त्यो 66 दिनमा अर्को 66 दिनकै हाराहारी हो भने सम्पन्न बितिसकेको अवस्था भएको कारणले गर्दाखेरि निर्माण व्यवसायले आफ्नो स्रोत कति परिचालित गरेर लगाउनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि त्यसमा केही कमी कमजोरीहरू देखिएको छ। तैपनि अब त्यसमा चाहिँ सम्झौता अनुसारले, सम्झौताका प्रावधान अनुसारले गर्ने कुराहरू भएको कारणले गर्दाखेरि ती विश्लेषण हामीले गरिरहेका छौँ। उहाँहरूले कति माग्नु भएको छ आफ्नो ठाउँमा माग्नुभयो होला, आफ्नो आधार दिनुभएको छ, तर हामीले दिन सक्छौँ सक्दैनौँ के कति हुन्छ भन्ने कुराहरू चाहिँ सम्झौताको प्रावधान अनुसार नै हामीले निर्णय गर्ने भएर यति नै समय लाग्छ भन्ने कुरो मैले चाहिँ भन्ने भन्दा नि उहाँहरूले त्यो माग्नुभएको आधार ठिक छ कि छैन, त्यसमा चाहिँ हामीले जस्टिफाई गरेर दिने हो भनेर।
जस्तो नेपालमा के भनिन्छ भने, हजुरले पनि सुन्नुभएको होला, एउटा समयमा सक्छु भनेर ठेकेदारले जिम्मा लिने अनि त्यो चाहिँ वर्षौँसम्म लम्ब्याउने भनेर एक खालको गुनासो आउने गर्छ क्या। जस्तो एकदमै पब्लिकले बुझ्ने भाषामा भनिदिनुहोस् न, जुन सुरुको 66 दिन भनिएको थियो, 66 दिनमा चाहिँ टेक्निकली सकिन्छ नि भन्ने हिसाबले तपाईँले दिनुभएको थियो कि त्यो चाहिँ सुरु गरौँ, सुरु गरिसकेपछि बढ्दै जान्छ भन्ने हिसाबले गरे हो?
यसमा अब एउटा कुरा के चाहिँ हो भने नेपाल सरकारले 300 दिनमा निर्माण गर्ने भनेको अवस्थाले हामी मात्रै भन्दा पनि यसमा सरोकारवाला निकायहरू धेरै छन्, थिए। त्यो सबै पूर्व तयारीको कामहरू गर्दाखेरिको अवस्थामा समय राम्रो लागेको हो। तैपनि हामीले जतिखेर बोलपत्र आह्वान गऱ्यौँ र जुन दिन सम्झौता गऱ्यौँ त्यो दिन पनि हामीले यथार्थ विश्लेषण गर्दाखेरिको अवस्थामा अरू सामान्य ठेक्काहरू जस्तो गरेर किन त्यो भएर बोलपत्र आह्वानकै बेलामा के राखिएको थियो भने 3 सिफ्टमा काम गर्नुपर्नेछ भनेर राखिएको थियो, एउटा नयाँ कुरो अन्य ठेक्का प्रावधानहरूभन्दा फरक। र त्यो गर्दाखेरिको अवस्थामा 66 दिनमा 3 घन्टाको दरले फ्लडलाइटको लागि र होइन प्यारापेटतर्फको लागि फ्लडलाइटको लागि 63 दिनको 3 घन्टाको दर, 3 सिफ्टको दरले काम गर्दाखेरिको अवस्थामा पर्याप्त समय थियो र त्यसमा गराउन सकिन्छ भन्ने विश्लेषणको आधारमा हामीले त्यो समय दिएका थियौँ। त्यसमा गर्न सकिन्थ्यो। त्यो गर्दा गर्दै पनि केही अब बर्खाको कारणले गर्दाखेरि त्यतिखेर त सुरुमा त फाउन्डेसनमा काम गर्नुपर्ने थियो, माटो खन्नुपर्ने थियो, कालो माटो भएको कारणले गर्दाखेरि जटिलताहरू आए। ती कुराहरू भएको कारणले गर्दाखेरि केही जस्टिफाएबल कुराहरू पनि भयो। त्यो भएर सम्माननीय प्रधानमन्त्रीले त्यो सबै कुराहरू यथार्थ कुराहरू चाहिँ बुझेर नै ल ढिलो आउँछ असारसम्म सघाउनुहोस् न भनेर भन्नुभएको कारणले गर्दाखेरि अरू यो आयोजना जस्तो चाहिँ सम्झौता गरौँ काम हुँदै गर्छ भन्ने हिसाबमा कुनै पनि हालतमा गरिएको थिएन र अहिले पनि छैनौँ। हामी म लगायतका हाम्रा सबै हाम्रा साथीहरू, मन्त्रालयका माननीय उपप्रधानमन्त्रीज्यू, शहरी विकास मन्त्रीज्यू, हाम्रा श्रीमान सचिवज्यू बाट एकदमै अनुगमन भइरहेको छ। तैपनि यसमा अर्को विशेषता हामीले के पनि राखेका थियौँ भने अरू ठेक्काहरूमा चाहिँ सामान्य पानी पर्दाखेरि पनि हुने अथवा कुनै ठाउँमा भूकम्प गयो भने पनि काम रोकिने, साइटमै भयो गयो भने त एउटा कुरा होला, प्राकृतिक विपदहरू आउँदाखेरिको अवस्थामा। त्यो भएर हामीले तिनवटा कुरा चाहिँ यसमा विशेष राखेका थियौँ। एउटा के भने प्राकृतिक विपद हुँदाखेरिको अवस्थामा साइटमा नै त्यसको प्रभाव पर्ने गरी विपद भयो भने एउटा रहने। अर्को भनेको साइटमा भएका सामानहरू त हाम्रो बाहिरबाट पनि ल्याउनु पर्नेछ, विदेशबाट पनि ल्याउनु पर्नेछ। हो, त्यो विदेशमा ल्याउनु पर्दाखेरिको अवस्थामा चाहिँ भन्सार नै कहिलेकाहीँ प्रभावित हुन गयो भन्ने कुराहरू अब त्यो कल्पना हुन्छ नै भन्ने हिसाबमा भन्दा पनि त्यो कल्पना गर्न सकिन्छ कि अथवा सम्भावना हुन्छ कि भन्ने हिसाबमा एउटा चाहिँ रहन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो भयो भने पनि त्यसमा चाहिँ म्याद थप हुन सक्ने अथवा त्यो चाहिँ कम्पेन्सेसन इभेन्ट भनिन्छ। यो चाहिँ निर्माण व्यवसायीको जोखिमभित्र पर्दैन, कार्यालयले त्यो कुरा लिनुपर्ने हुन्छ भन्ने दुईजना राखेको थियौँ। अर्को भनेको हाम्रो प्राय बेला बेलामा चाहिँ बन्द हडतालहरू भइरहेर पनि हामीले बन्द भयो, हडताल भयो, हामीले चाहिँ टाइम पाउनुपर्छ भनेर भन्ने गर्नुहुन्छ। त्यो भएर हामीले के भन्यो भने बन्द हडताल पनि 15 दिनभन्दा बढी भयो भने, भन्नुको अर्थ निर्माण व्यवसायीले साइटमा 15 दिनलाई कुनै पनि अवस्थामा पनि 15 दिनको लागि चाहिँ निर्माण सामग्री लगायतका जनशक्ति चाहिँ कार्य साइटमा राख्नुपर्ने हो, राख्नुपर्छ भन्ने पूर्व जानकारीसहित हामीले बोलपत्र आह्वान गरेकोले अन्य निर्माण कामको जस्तो अथवा अन्य सार्वजनिक निर्माण जस्तोमा मात्र होइन गरेर होइन कि त्योभन्दा फरक किसिमले यो काम नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूको ड्रिम प्रोजेक्ट भएको कारणले गर्दा त्यसरी प्रायोरिटी दिएर यी प्रावधानहरू राखेर त्यो काम निर्धारित समयमा सघाउन सकिन्छ, सम्पन्न गर्न सकिन्छ भन्ने विश्लेषणको आधारमा हामीले त्यो समय दिएका थियौँ।
जस्तो प्रधानमन्त्री आफैले पनि असार मसान्तभित्र नसकेमा चाहिँ कारवाही गर्छु, तपाईँहरूलाई चाहिँ एकदम कडा कारवाही हुन्छ भनेर भन्नुभएको थियो होइन? जस्तो अब उहाँले त्यो भने पनि कारवाही गर्ने त प्रक्रिया होला, सजाय गर्ने प्रक्रिया होला, कस्तो अवस्थामा चाहिँ तपाईँहरू कारवाहीको प्रक्रियामा जानुहुन्छ यसमा?
यस्तो अब हामीले अब सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा नेपाल सरकारको महत्त्वपूर्ण प्रोजेक्ट भएको कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो एउटा धारणा दिनुभएको र हामीलाई निर्देशन गर्नुभएको। यसमा अब सम्झौताका प्रावधानहरू के छन्, सम्झौतामा कसरी जान सकिन्छ भन्ने कुराहरू हो। त्यसमा मैले अहिले के मात्र भन्न सक्छु भने म्याद थप हुन सक्ने दुईटा अवस्था छन्। एउटा म्याद थप हुँदाखेरिको अवस्थामा निर्माण व्यवसायीको कारणले होइन, निर्माण व्यवसायीको आफ्नो जिम्मामा रहेको काम कारणभन्दा अन्य कारणले गर्दाखेरि हो भने त्यो चाहिँ म्याद थप हुन्छ, त्यसमा कार्यालयले दायित्व लिनुपर्ने हुन्छ। त्यो भनेको उसलाई निर्माण व्यवसायले चाहिँ म्याद थप भयो भन्ने हिसाबमा बुझिन्छ, त्यो एउटा हो, म्याद थप दिइन्छ। अर्को भनेको निर्माण व्यवसायीले गर्नुपर्ने काम समयमा नगरेको अथवा निर्माण व्यवसायको जिम्मामा जे दायित्व छ त्यो दायित्व पुरा नगरेको कारणले गर्दाखेरिको अवस्थामा काम सम्पन्न नहुँदाखेरिको अवस्थामा चाहिँ कार्यालयले विश्लेषण गरेर हो यो काम चाहिँ निर्माण व्यवसायीले गर्न खोजेकै होइन अथवा नभएको हो अथवा नगरेको हो भन्ने विश्लेषण गरे पनि त्यसमा चाहिँ पूर्वनिर्धारित क्षतिपूर्ति भनिन्छ, लिक्विडेटेड ड्यामेज अथवा हर्जाना सामान्य बोलचालको भाषामा, त्यो लगाएर पनि म्याद थप गर्न सकिन्छ। त्यो भएको कारणले यी भनेको कानुनी रूपमा भएका प्रावधानहरू हुन्। यसमा मैले अघि नै भने नियम अनुसारको जुन हामी प्रक्रिया छ त्यो नियमअनुसारको प्रक्रियामा हामी विश्लेषण क्रममा छौँ। त्यसमा हामीले सम्झौता बमोजिमकै प्रावधान अनुसारले हामी अगाडि बढ्छौँ। अब कारवाही हुन्छ हुँदैन अथवा म्याद थप हुन्छ हुन्छ त्यो भनेको कुरा हामी विश्लेषणकै प्रक्रियामा रहेको कारणले गर्दाखेरि अहिले नै मैले त्यो कुरा भन्न मिलेन।
अहिले चाहिँ कुन अवस्था हो? तपाईँले जुन दुईवटा अवस्था भन्नुभयो नि म्याद थप,
अब त्यो मैले भने मैले प्रश्न भने नै हामी विश्लेषणकै क्रममा रहेको कारणले गर्दाखेरि अहिले चाहिँ यो नै हुन्छ, त्यो निर्णय भएपछि बल्ल आउने कुरा हो। हामी के मात्र अहिले भन्न सक्छौँ भने सम्झौताको प्रावधान र प्रचलित खरिद कानुनको नियम, खरिद कानुनको प्रावधान बमोजिम हामी निर्णय लिन्छौँ।
जस्तो नि अब यो म्याद पनि जस्तो अवस्था अनुसार उसले पनि मागिरहने तपाईँले पनि दिइरहने भन्ने त हुन्न होला। सो सामान्यतया हाम्रो पब्लिकले बुझ्ने भाषामा भनिदिनुहोस् न, यो कति पटकसम्म म्याद थप्न मिल्ने के हुन्छ?
हुँदैन। हजुर, यसमा मैले अघि कति प्रश्न पार्न सकेँ, यसमा कति पटकसम्म अथवा कति अवधिसम्म म्याद थप गर्न पाइन्छ भन्ने कुरा भन्दा नि विगतमा चाहिँ केही अगाडि यति पटकसम्म अथवा सम्झौतामा पहिला दिइएको म्यादको यति प्रतिशतसम्म म्याद थप गर्न पाइन्छ भन्ने थियो। तर अहिले वर्तमान विद्यमान परिस्थितिमा चाहिँ म्याद थपको लागि के के आधारमा म्याद थप गर्न सकिन्छ भनेर त्यसमा कम्पेन्सेसन इभेन्ट भनेर बुँदा राखिएको छ। ती कम्पेन्सेसन इभेन्ट भएका कुराहरू घटित भएका छन् भने कार्यालयको दायित्वमा त्यो म्याद थप हुने हो र होइन त्यहाँ कम्पेन्सेसन इभेन्टभन्दा का घटनाहरू अहिले त्यहाँ सान्दर्भिक छैनन् र त्यो चाहिँ अहिले त्यहाँ आकर्षित हुँदैन भन्ने हो भने अनि हर्जाना लाग्ने कुरा हुन्छ। यो दुईवटा कुरा भनेको सैद्धान्तिक कुरा अथवा भनौँ न कानुनी कुरा हो। यो दुईवटा कुरामध्ये कुन आकर्षण त्यो हुन्छ भन्ने कुरा त हामी विश्लेषण क्रममा रहेको कारणले गर्दा यही नै हुन्छ भन्ने कुरा मैले अहिले भन्न मिलेन। मैले के चाहिँ अहिले पनि भन्छु भने सम्झौताको प्रावधान र प्रचलित खरिद कानुनको परिधिभित्र हामी निर्णय गर्छौँ, यति मात्र म भन्न सक्छु।
तपाईँ आफै फेरि त्यसको लिड गरिरहनु भएको हिसाबले त अलिकति बढी जिम्मेवारी पनि होइन, एकातिर चाँडो बनाउनुपर्छ भन्ने पनि प्रेसर, अब अर्कोतिर अब ठेकेदारले काम गरिरहेको छ भन्ने पनि अवस्था, भनेको तपाईँ त अलिकति बिचमा अप्ठ्यारोमा परे जस्तो यो काम समयमा नभइरहँदाखेरि।
हजुर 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 हजुर। होइन, यसलाई अप्ठ्यारो भन्दा पर्दाखेरि पनि हामीले छोटो समयमा यो काम गर्न सक्छौँ भनेर हामीलाई जुन दिन नेपाल सरकारबाट र हाम्रो शहरी विकास मन्त्रालयबाट हामीले जिम्मेवारी दिइएकोमा हामी त्यति गर्वित थियौँ र अहिले पनि गर्वित छौँ, किन त्यो अपर्च्युनिटी हामीले पुरा गर्न गइरहेका छौँ र गर्नतर्फ अग्रसर भइरहेका छौँ। तर जुन दिन हामीले यो जिम्मेवारी पायौँ त्यो दिन नै हामीलाई के थियो भने छोटो अवधि छ, त्यो छोटो अवधिमा काम गराउनु पर्नेछ, गर्नुपर्नेछ भनेर चुनौतीपूर्ण अवस्था थियो। त्यो र यति चुनौती लिएर होइन त्यो गर्न सकिन्न भनेर बसेको भए सायद यो अवस्था पनि आउन सक्दैन थियो होला। तर हामीले यो गर्न सकिन्छ, गराउन सकिन्छ निर्माण व्यवसायबाट भनेर अगाडि बढ्दाको अवस्थामा यो स्टेजमा आइसकेको हो नि त। त्यो भएको कारणले त्यसमा सकारात्मक कुराहरू पनि धेरै छन्। हो, निर्धारित अवधिमा काम सम्पन्न हुन सकेन, त्यो चाहिँ कतै नेपालमा अन्य विकास आयोजनाले भोगेको परिणतिले पनि भोग्नु पर्ने हो भन्ने हिसाबमा त्यो हामी सुरुदेखि नै सचेत थियौँ, अहिले पनि छौँ। त्यो भएको कारणले गर्दाखेरि मैले के मात्र भन्छु भने त्यो अवस्था सिर्जना हुँदैन र नियमअनुसारको निर्णय चाहिँ कार्यालयले समयमा लिन्छ भन्ने कुरा म अवगत गराउन चाहन्छु।
मैले भन्न खोजेको प्रधानमन्त्रीको एकातिर, प्रधानमन्त्रीको प्रेसर एकातिर, अर्कोतिर तपाईँले आफूले फिल्डमा पनि हरेक दिन देखिरहेको अवस्था भनेको तपाईँलाई आफैलाई चाहिँ कतिको अप्ठ्यारो महसुस गर्नुहुन्छ अहिलेको अवस्थामा?
हजुर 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 हजुर। होइन, अप्ठ्यारो भन्दा पनि अहिलेको अवस्थामा अलिकति अप्ठ्यारो चाहिँ हो। त्यो अप्ठ्यारो किन भन्दा पनि अहिले अब मिडियाकै साथीहरू जुन अहिले धेरै नै अब युट्युब मार्फत अनलाइन मिडियाहरूमा आइरहेको छ, त्यहाँ कमेन्टहरू हेर्ने हो भने र हामीले अनुगमन पनि गरिरहेका हुन्छौँ, त्यहाँ केही जनशक्तिहरू पनि कम भएको हो कि भन्ने देखिएकै छ। त्यसमा अब बर्खाको कारण पनि होला, बर्खाको कारणले गर्दाखेरिको अवस्थामा काम सबै काम त बर्खाको बेला गर्न सकिने अवस्था हुँदैन, तर बर्खाको काम बर्खा हुँदाखेरि पनि गर्न नसक्ने अवस्था हुँदैन। त्यहाँ चाहिँ केही काम माटो खन्ने काम गर्न नसकिएला, तर जुन ठाउँमा प्यारापेट भइसकेको छ त्यसमा त पाल राखेर त अरू काम अगाडि बढाउन सकिन्छ। त्यस्ता कुराहरू जुन छ त्यो गर्न सकिने अवस्था हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अप्ठ्यारोमा परेको भन्दा पनि हामीले अप्ठ्यारोमा परेर एउटा डिसिसन लिने भन्दा पनि काम समयमा सम्पन्न गर्न नसकेको यथार्थ हो, तर त्यो यथार्थतालाई कसरी शीघ्र काम गराउन सकिन्छ त्यसको लागि चाहिँ कार्यालयले निर्माण व्यवसायीहरूलाई पत्राचार पर्याप्त रूपमा गरेको छ। त्यसमा उहाँहरूको आधार के हो, हाम्रो आधार के छ भनेर पत्राचार भइरहेको अवस्था छ। त्यो पत्राचार अनुसारले गर्दाखेरिको अवस्थामा अब जे दबाब अथवा जुन अप्ठ्यारो पर्दाखेरि पनि हो, एउटा चिन्ता चाहिँ के छ भने समयमा काम गर्न सकिने भन्ने चिन्ता हुँदाहुँदै पनि यसलाई कसरी काम गराउन सकिन्छ भन्ने हिसाबमा म र हाम्रा साथीहरू सबै यसलाई सम्झौताको प्रावधान अनुसार सम्पन्न गराउनेतर्फ लागिरहेका छौँ र निर्माण व्यवसायीलाई त्यही रूपमा चाहिँ हामीले पत्राचार मार्फत चाहिँ झकझगाइरहेका छौँ।
तपाईँ दिनरात त्यही फिल्डमा देखिनुहुन्छ क्या?
हजुर।
खासमा सरकारी निकायको त्यहाँ उपस्थिति एज अ प्रोजेक्ट हेडको रूपमा चाहिँ तपाईँको भूमिका त्यहाँ के हुन्छ?
त्यहाँ मेरै आफ्नै भूमिका हो भने अब एउटा हामी क्लाइन्ट भनौँ अथवा इम्प्लोयर भनौँ, त्यसतर्फको चाहिँ प्रोजेक्ट म्यानेजरको रूपमा हेर्दाखेरिको अवस्थामा, प्रोजेक्ट चिफको रूपमा हेर्दाखेरिको अवस्थामा म नै हो, होइन। मसँगका अब टेक्निकल साथीहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि कार्यालयको दायित्व भनेको अहिले हामीले दिएको डिजाइन अनुसारले काम गर्ने निर्माण व्यवसायीको दायित्व, त्यो काम निर्माण व्यवसायीले हाम्रो निर्धारित गुणस्तरमा गरेको छ कि छैन, त्यो क्वान्टिटीमा गरेको छ कि छैन र समयमा उसले लगाउनु पर्ने रिसोर्सहरू त्यहाँ साइटमा जनशक्ति, इक्विपमेन्ट, निर्माण सामग्रीहरू त्यहाँ उपलब्ध गराइरहेको छ कि छैन, यी कुराहरूको अनुगमन गर्ने र प्राविधिक रूपमा केही त्यहाँ काम गर्दै गर्दाखेरिको केही कमी कमजोरी भयो भने त्यसलाई सुधार गर्न लगाउने र भएका कामहरूको चाहिँ जुन हाम्रो सार्वजनिक खरिद कानुन अनुसारको हुनुपर्नेलाई गर्नुपर्ने भुक्तानी लगायतका प्रक्रियाहरू चाहिँ गर्नुपर्ने यो कार्यालयको काम भएकोले ती कार्यालयले गर्नुपर्ने सम्पूर्ण कामको नेतृत्व चाहिँ मैले गरिरहेको छु।
तपाईँलाई लाग्छ तपाईँको कारणले अथवा सरकारको कारणले गर्दाखेरि यसमा ढिलाइ भएको छ?
त्यसमा सरकारको कारणले गर्दाखेरि जिम्मेवारी मैले अघि जुन कुराहरू गरेँ नि, त्यो जिम्मेवारी गर्दाखेरिको अवस्थामा सुरुको अवधि वैशाख 24 सम्मको जुन म्याद दिइएको थियो त्यो म्यादको अवधिमा केही बर्खाको कारणले गर्दाखेरि र त्यतिखेर चाहिँ फाउन्डेसन अथवा जगको काम हुँदै गर्दाखेरिको अवस्थामा माटो खन्नुपर्ने र माटो भाँसिने अवस्था थियो। त्यसले गर्दाखेरिको अवस्थामा केही डिजाइन परिवर्तन हुन गयो, त्यो जुन अनपेक्षित थियो हामीले, त्यो भएको कारणले गर्दाखेरि केही म्याद थप भयो र बर्खाको कारणले गर्दाखेरि पनि सुरुमा चाहिँ हुन त थोरै दिन भएको थियो, तर त्यसले गर्दाखेरि पनि जग खन्ने कामहरूमा चाहिँ प्रभावित भएको कारणले गर्दाखेरि भएको हो। त्यो भएर हाम्रो कारणले भन्दाखेरिको अवस्थामा त्यो जिम्मेवारी कसको हो त्यसमा पर्न आउँछ। हो, हाम्रो कारण कतिखेर हुनसक्थ्यो भने हामीले भुक्तानी समयमा दिन नसकेको अवस्था रहेको भने हाम्रो कारणले हुन सक्छ होला।
एक्ज्याक्टली मैले भन्नु खोजेको चाहिँ
त्यो कुराहरू चाहिँ यसमा कुनै पनि अवस्था सिर्जना भएको छैन।
जस्तो डिजाइन पासको कुराकानी होला अथवा भुक्तानीको कुराकानी होला, त्यसले पो तपाईँहरूले त्यहाँ रियलाइज गर्ने ठाउँ छ कि भए?
अनि त्यही त त्यसमा चाहिँ केही कुराहरू जतिखेर वैशाख 24 सम्मको अवस्थामा त्यस्ता केही कुराहरू भएको कारणले गर्दाखेरिको अवस्थामा मैले भनेँ नि, बर्खाको कारणले गर्दाखेरिको अवस्था माटो भाँस्यो, माटो भाँसेपछि त्यहाँ खन्न सकेन, डिजाइन परिवर्तन गर्नुपर्ने अवस्था हो। ती कुराहरू त्यतिखेरको अवस्थामा भएको सिना हो। अहिले त ती कुराहरू छैनन् अथवा पछिल्लो क्रममा ती कुराहरू छैनन्।
फ्लडलाइटमा अलिक समस्या आएको भनेर भन्ने कुरा थियो क्या?
समस्या त होइन, एउटा समस्या के चाहिँ हो भने विगतमा 5 पटकसम्म बोलपत्र भइसकेर ठेक्का आह्वान भइसकेर पनि रद्द गर्नुपर्ने अवस्थालाई नै काम कति चुनौतीपूर्ण हो भन्ने कुरा देखाउँछ। त्यो एउटा हो। हामीले ठेक्का सम्झौता, खरिद सम्झौता हामीले सम्पन्न गर्न सकायौँ, त्यो एउटा उपलब्धि नै मान्नुपर्छ। त्यो 5-5 पटक ठेक्का रद्द भइसकेको अवस्थामा त्यसपछि पनि यो सामानहरू त नेपालमा उत्पादन हुन होइनन् र उत्पादन गर्ने कम्पनीहरू विदेशमा छन्। विदेशबाट यहाँ ल्याउने विभिन्न मध्यस्थकर्ताहरू अथवा विभिन्न माध्यमहरू हुन्छ। हो, यसमा चाहिँ मेरो कम्पनी लाउन पाए, के भन्छ, यो मेरो कम्पनी आएको भए त नेपालमा अरू पनि अहिले स्टेडियमहरू बन्ने सम्भावनाहरू धेरै छन्, त्यहाँ आफ्नो प्रचार गर्न पाइन्थ्यो भन्ने जस्ता कुराहरूले गर्दाखेरिको अवस्थामा त्यो बजारको माहौल निर्माण जगतकै एउटा आफ्नै चुनौती छँदैछ। तर त्यसलाई चिर्दै त्यो चुनौतीलाई हामीले स्वीकार्दै हामीले ठेक्का सम्झौता अनुसारमा गर्नुपर्ने कामहरू जे छ त्यसमा स्पेसिफिकेसनहरूको काम गराउने प्रयासमा लागेका छौँ र त्यो हुन्छ, त्यसमा कुनै यताउता हुँदैन। त्यो भएर त्यहाँ के अरे चुनौती आएको अथवा अप्ठ्यारो आएको भन्दा पनि त्यसका यी बाह्य चुनौतीहरूले गर्दा त्यो प्रभाव चाहिँ त्यसमा परेको छैन। हो, त्यसले केही कुराहरू चाहिँ त्यहाँ देखिएको, तर त्यसले चाहिँ आयोजना चाहिँ अस्तव्यस्त हुन दिँदैनौँ र त्यो हुँदैन भन्ने कुरा म तपाईँ मार्फत चाहिँ सम्पूर्ण क्रिकेट प्रेमी समुदायलाई म अनुरोध गर्न चाहन्छु।
अन्तिममा प्रधानमन्त्रीले के जवाफ दिनुहुन्छ तपाईँ?
यसमा यस्तो, अब यथार्थ कुरा के हो भन्ने कुरा जसरी मैले हजुरलाई भन्दैछु अहिले, त्यही कुरा सम्माननीय प्रधानमन्त्रीज्यू अस्ति साइटमै अनुगमनको क्रममा पनि मिडियाकर्मी साथीहरूले असारमा सम्पन्न हुन्छ त भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै सोध्नु भएको अवस्था थियो। त्यसै गरेर गर्दाखेरि कार्यालय र निर्माण व्यवसायी प्रयासरत हुनुहुन्छ, बर्खाको समय छ, त्यसमा के कस्तो अवस्था आउँछ हेरौँला भनेर भन्नुभएको थियो। त्यो भएर यथार्थ अवस्था हामीले के गर्न खोजेका थियौँ, हामीले के गऱ्यौँ र त्यो हाम्रो कारणले हुन नसकेको हो अथवा अन्य बाह्य कारणले गर्दा हुन नसकेको भन्ने कुराहरू चाहिँ जे यथार्थ हो त्यो हामीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष अथवा सम्माननीय प्रधानमन्त्रीज्यू लाई जानकारी हुने गरी हामी सम्बन्धित उहाँको सल्लाहकार टिम अथवा प्रधानमन्त्री रामचन्द्र कार्यालयमा हामी निवेदन गर्छौँ नै। त्यो भएर जे यथार्थता हो, जसरी मैले तपाईँलाई भनिरहेको छु, ती यथार्थ कुराहरू नै उहाँलाई के अरे निवेदन गर्ने हो। त्यसमा चाहिँ लुकाउने कुरा केही छैन र यसको लागि त अब अनलाइनबाट सिसिटिभीबाट हामी अनुगमन पनि गरिरहेको कारणले गर्दाखेरि काम के कति भइरहेको छ, के कति गरिएको छ भन्ने कुरा हेर्न सकिने प्रावधान पनि भएको कारणले गर्दाखेरि यसमा अरू केही भन्नुपर्ने अवस्था नै छैन।
प्रधानमन्त्री कन्भिन्स हुनु होला तपाईँको कुराले?
अब यस्तो, हामीले काम गराउने दायित्व लिएर काम गराउँदै गर्दाखेरिको अवस्थामा काम गर्दै गर्दाखेरिको हामीले के गरेका छौँ त्यो हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको समक्ष निवेदन गर्ने हो र यसमा चाहिँ यथार्थता यो भन्ने कुरा हामीले भन्छौँ र त्यो यथार्थता नै हो भन्ने कुरा चाहिँ अहिले परिस्थितिले पनि त्यो देखाउने भएको कारणले गर्दा सम्भवतः चाहिँ त्यसमा चाहिँ उहाँले यो यथार्थ कुरा नै हो भन्ने विश्वास गर्नुहुन्छ होला हो। तर के चाहिँ यथार्थ हो भने नेपाल सरकारले दिएको अवधिमा सम्पन्न गर्न सकिएन भन्ने चाहिँ त्यो एउटा देखिएको छ। तर त्यो देखिनका कारणमा हाम्रो आफ्नो कारणले गर्दा हो अथवा अहिले उब्जिएका समस्याहरू अथवा चुनौतीहरू कारणले गर्दा हो, त्यो चाहिँ बुझ्नुहुन्छ होला भन्ने कुरा। किनभने अब सामान्य प्रधानमन्त्रीजीको जुन विकासको अवधारणा र जसरी उहाँले नजिकबाट विश्लेषण गर्नुहुन्छ, त्यसले गर्दाखेरिको अवस्थामा त्यो हामी विश्वास दिलाउन सक्छौँ र विश्वस्त हुनुहुन्छ भन्ने कुरा हामीलाई लागेको छ।
जस्तो यो फ्लड लाइट र प्यारापिट चाहिँ नि कस्तो अवस्थामा तपाईँहरूलाई जिम्मा लगाउने भनेको छ ठेकेदार कम्पनीले?
कस्तो अवस्थामा भने सम्झौतामा जे काम निर्धारण गरिएको छ त्यो निर्धारण गरेको काम सम्पन्न भएपछिको अवस्थामा हामीले जिम्मा लिने हो। त्यो भएर कस्तो अवस्थामा भन्दा पनि सम्झौता बमोजिमको काम सम्पन्न भएपछि हामीले जिम्मा लिने।
एक्स्ट्रा टेक ओभरमा जुन फ्लड लाइट बनेको छ त्यो चाहिँ अझै पनि तपाईँको त्यो टेस्टिङको क्रममा छ अरे क्या, भनेको अब त्यो धेरै लामो समय भयो। अब जस्तो फ्लड लाइटै कुरामा पनि अब तपाईँहरूले चाहिँ अब झट्टै हेर्दाखेरि त लामो समय लाग्ने रहेछ, प्र्याक्टिकली हेर्दाखेरि त भनेको कुन अवस्थामा चाहिँ तपाईँले
यसमा मैले अरू ठाउँमा अब तुलना मैले अहिले गर्न चाहिनँ, तर अब नचाहँदा नचाहँदा तपाईँले उठाउनु भएको कारणले गर्दाखेरि के भने त्यहाँ एउटा व्यक्ति विशेषले होइन, हामी पनि फलोअप गरिरहेका छौँ कहाँ के भइरहेको छ भन्ने हिसाबले गर्दाखेरि एउटा व्यक्ति विशेषले काम गर्दै गर्दाखेरिको अवस्थामा सार्वजनिक खरिद कानुन अनुसारले गर्नुपर्ने खरिद प्रक्रियाको एउटा बाटो हुन्छ। व्यक्तिले त म फलाना ठाउँबाट ल्याउँछु, फलाना ठाउँ गर्नुपर्छ उहाँले ल्याउन सक्नुभयो नि त। त्यो भएको कारणले गर्दाखेरि त्यसमा ती कुराहरू परिबन्ध अथवा ती बाध्यताहरू त्यो सीमा थिएन उहाँहरूसँग। तर त्यति हुँदाहुँदै पनि तपाईँले भन्नुभयो अनुसारले टेस्टिङको प्रक्रिया लाग्यो भन्नु जुन भन्नुभएको छ नि, हो यसमा पूर्व तयारीमा हामीले जति अवधि पायौँ पूर्व तयारी हामीले गर्न भ्याएका छौँ।
समय त लाग्दो रहेछ नि, मैले भन्नु खोजेको।
यसमा अब जुन पूर्व तयारीका कुराहरू त्यहाँ के कति भयो म त्यहाँ ठ्याक्कै नजिकबाट नहेरेको कारणले त्यो मैले भन्न सकिनँ। तर के चाहिँ हो भने हामीले लाइटिङ डिजाइनका कुराहरू, कति लाइट लक्स भनिन्छ, उज्यालो कति चाहिन्छ भन्ने कुराहरू चाहिँ त्यो कुरा सम्बन्धित निर्माण व्यवसायीले जुन कम्पनीबाट सामान ल्याउने हो त्यो कम्पनीको प्राविधिकहरू राखेर त्यो हामीले जडान भरि गरिसकेपछिको अवस्थामा त्यो लाइटको हामीले ठ्याक्कै टेस्ट गर्छौँ। जमिनमै त्यहाँ सबै निर्धारित मापदण्ड अनुसारले त्यो पुगेको छ भने भयो, पुगेको छैन भने त निर्माण व्यवसायकै जिम्मा रहन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यसमा यति समय लाग्ने नलाग्ने भन्दा पनि त्यो टेक्निकल टिमले चाहिँ, निर्माण व्यवसायको टेक्निकल टिमले ती कुरा पुरा गर्छु भनेर आउनुभएको कारणले गर्दाखेरि गर्नुहुन्छ भन्ने विश्वास छ र गर्नुपर्ने दायित्व हुन आउँछ।